असार मसान्तपछि सबैको हात हातमा सवारी चालक अनुमति पत्र लाइसेन्स आउँदैछ। हो, सही सुन्नुभयो। आज शुक्रबार यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच थप 17 लाख सवारी साधन असार मसान्तभित्र छपाई गरिसक्ने सम्झौता भएपछि अब लाइसेन्स छपाईको थप चाहिँ सङ्ख्या बढ्ने देखिएको छ। आगामी 12 गतेसम्ममा त्यो सबै सकेर 13 गतेदेखि थप 17 लाखको काम कारबाही अगाडि बढाउने गरी आज सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच सम्झौता भएको हो। यतिखेर 12 लाख सम्झौतामध्ये करिब 8 लाखभन्दा बढी सवारी साधन अनुमति पत्र लाइसेन्स छपाई भइसकेको र 42वटा यातायात कार्यालयमध्ये अधिकांश क्षेत्रमा गइसकेको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाको भने करिब 5 लाख बढी पत्र भएको हुँदा वा कार्ड भएको हुँदा त्यहाँको छपाई भने भएको छैन। यो 17 लाखमा यातायात व्यवस्था विभाग एकान्त कुनाको पनि छपाई हुने र त्यसपछि करिब करिब देशभरबाटै यो यातायात व्यवस्था विभागमा जुन थुप्रिएको अथवा ब्याकलग भनौँ वा मौजदात रहेको लाइसेन्स चाहिँ छपाई भइसक्ने देखिन्छ। यसभन्दा अगाडि चिप जडित थियो भने यसपटक त्यो चिप छैन। अत्याधुनिक चिप नभए पनि त्यो विश्व बजारमै ख्यातिप्राप्त वा भनौँ त्यो विश्व बजारमै चलेको पत्र हामी पाउनेछौँ। त्यहाँ पनि अत्याधुनिक फिचर्सहरू रहेको हामीले बुझेका छौँ। अब भने यसपछि मन्त्रीको पनि निर्देशनअनुसार 24 घन्टाभित्र व्यक्तिको हातमा लाइसेन्स पर्ने पनि त्यो प्रकारको काम कारवाही गर्ने पनि गरी सुरक्षण मुद्रण र यातायात व्यवस्था विभागसहित यातायातका कार्यालयहरू, प्रदेश अन्तर्गतका कार्यालयहरू पनि लागेका छन्। अब नागरिकले सहज रूपमा 24 घन्टाभित्रै लाइसेन्स पाउने गरी अगाडि बढेको छ।